कपल्स भएपछि नि ठिक्क 1-2 वर्षको मात्रै ग्याप राख्नु है। माथि त्यो 10, 4-5 वर्षको, 6-7 वर्षको ग्याप राख्यो भने त्यो मुजी बाउ छोरी त्यस्तो त्यस्तो ग्याप चाहिँ नहोस् है। पछि मुजी हेर्दा पनि बुढाबुढी हो कि दाजुबहिनी हो, दाजुबहिनीको पो हुन्छ त यत्रो यत्रो ग्यापमा चाहिँ 6-7 वर्षको कहीँ चाहिँ कपल्सको हुन्छ। लभमा एज सेज हेर्दैन, लामो हेर्दैन, बाउ छोरी जस्तो देख्दैनौ तिमीहरू, बाउ छोरी जस्तो देख्दैनौ। कस्तो कमेडी कुरा गर्छन् क्या, कमेडी हुन्छ नि। यसो बाटोमा हेर्दा नि कपल्स हो क्या, मैले बाउ छोरी हो त। 6-7 वर्षमा त भइहाल्छ नि, के हो भाइ त्यस्तो त कमेडी उल्का हुन्छ उल्का। अहिले यत्रो यत्रो ग्याप राख्छ अनि भोलिपर्सि मान्छे छ्याट्ट बिहे गरेपछि छोरा जन्मिन्छ, अनि त्यहाँबाट छोराको भन्दा आमाको उमेर 10 वर्ष जेठो त्यस्तो होला है। फेरि चाहिँ ओपर ध्यानपूर्वक हेर्नुपर्छ, ओपर ध्यानपूर्वक छ। फेरि एकजना कुप्रिँदा मान्छे कपल्स त्यस्तो कसो हुन्छ नि त, एकजना कुप्रिँदा एकजना भर्खर ठिटो भएर तन्नेरी भइरहन्छ, हो माइ त्यस्तो भयो भने झन् ओपर गच्चा एक नम्बरको कमेडी भयो भने त्यस्तो हुन्छ। त्यही भएर कपल्स चाहिँ एकदम होसियार भएर हुनुपर्छ। भेटिन्छ त आफ्नो उमेरको यार, माया भन्ने बित्तिकै कहाँ 6-7 वर्षको ग्याप पनि माया हुन्छ, त्यस्तो त हुँदै हुँदैन। त्यो त मैले भर्खर कलिलो स्याउ हान्नलाई पल्केको हुन्छ कि, अनि त्यही भएर त्यस्तो हुन्छ क्या। त्यो कलिलो चाहिँ हेर्दैन हेर, आफूभन्दा 6-7 वर्ष सानो चाहिँ हेर्दैन हेर। कस्तो गर भन्दा बरु पर्खी, पर्खिन हौ, किन हतार गर्छस् हौ मास, अलिक पर्खी कि अब कसैले आन्टी हेरिदिइरहेको हुन्छ, ओहो मास कसैले आन्टी हेरिदिन्छ अनि त्यस्तो गिट्टी भइहाल्छ नि चाहिँ, आफूभन्दा त ठुलो ठुलो हेर्नु हुँदैन, मै त्यस्तो त हेर्नै हुँदैन। त्यही भएर पर्खी, धैर्य गर, भेट्छस् बेलामै। त्यही भएर मैले तिमीहरूलाई सुझाव दिँदैछु, न आन्टी हेर न आफूभन्दा सानो हेर, ठिक्कको हेर, अनि हुन्छ। बुझिस् नि केटा हो, यो हो टिप्स एन्ड ट्रिक्स।